हेलो, ल सुरु गरौँ।
Welcome to our vlog. कति हो भ्लग यो कमेडी च्याम्पियन?
सायद चौथो भ्लग होला।
पाँचौँ नै होला नि। हामी नबिराइकन आउने एक हप्ता चाहिँ हामीले मिस गऱ्यौँ, त्यही भएर धेरै मिस गरेर आज चाहिँ छिटो आउने कोसिस गर्दाखेरि 2 बजी आएको, पनि सुरु भएकै छैन। 2 बजेर कति मिनट भयो?
अहिले ठ्याक्कै 2:30 भइसकेको छ हामी आउँदाखेरि, तर पनि अझै खै हामीलाई पर्खेर बसेर हो कि किन हो,
हामीलाई पर्खेको भन्दै हुनुहुन्थ्यो बाहिर कार्ड दाइ र वीरेन दाइले चाहिँ।
तर अहिलेसम्म सुट भएको रहेनछ। हामी
अडियन्सलाई देखाउनु भयो, देखाउनु।
अडियन्सहरू, अडियन्स सेक्सन यस्तो छ। आज चाहिँ अमृता गिरीको भ्लगमा अमृता गिरी नै हुनुहुन्छ है। ल, अमृता गिरी उहाँ नै हो, एकदमै ब्युटिफुल हिरोइन भन्न मिल्ने खालको मान्छे, मोटी मोटी छोटी छोटी।
आज मेरो भ्लगमा म नै खोलेको तारिफ सँगसँगै फेरि दुई चारवटा गाली पनि दिने बानी छ नि क्या।
दिनु पर्यो नि त। कति मैले मात्रै रोस्ट खानु, कहिलेकाहीँ बहिनीलाई पनि रोस्ट गरौँ भनेको रोस्ट गर्ने आएन। यहाँ त सबै म्युजिसियनहरू नहुनुहुँदो रहेछ।
म्युजिसियन दाइले झुक्केर आइपर्ने आज गेस्टको होला तपाईँ?
हो र? हामी त हो नि, हामी त
माथि उसमा नबसालेको मात्रै हो, नत्र तपाईँ त सधैँ गेस्ट हो नि होइन? गेस्ट इन त
कमेडी च्याम्पियन सिजन 3।
चिच्याएको चिच्याएको त।
हो, यतिको हाँसो, यो हाँसो सुनिसकेपछि अब सजन दाईपछि मैले नेक्स्ट अवार्ड पाउँदैछु भन्ने मलाई विश्वास छ।
अब अवार्ड पाउन परेन, सब्सक्राइबर पाए त राम्रो हो नि त। त्यति हाँसेर सजन दाईको जति 800 सब्सक्राइबर पायो भने त अवार्ड चाहिएन भाइ। सजन दाई बिग फ्यान
हो, हामी एकदमै
म बिग फ्यान, दिनरात पोडकास्ट
बच्चैदेखिको फ्यान हो। अहिले हामी यति ठुलो भइसक्यौँ दाइ।
दाइ त बुढो भइसक्नु भएको छ, हामी बच्चे छौँ।
हामी बच्चै छौँ हेर्नु दाइ, हामी चाहिँ यति ठुलो भइसक्यौँ, हामी तपाईँको बच्चैदेखिको फ्यान हो। यस्तो यस्तो जिब्रो लरबरिन्छ मेरो।
म नेपाली कमेडीमा के अरे कमेडीमा दिपाश्री निरौलापछि सजन श्रेष्ठकै फ्यान हो, किनकि मलाई हाँस्ने मान्छे मात्रै मनपर्छ।
हँसाउने होइन।
हँसाउन कोसिस गर्ने, धेरै हाँस्ने मान्छे मनपर्छ।
ल यो भ्लग
धेरै लामो भयो एउटै। तु मेरी रात के सपनों में तू अडियन्सलाई देखाएको।
मेन गेस्ट, चिफ गेस्ट मै हो यहाँको, यो कुर्सीमा बस्नेवाला।
म चाहिँ उहाँको PA, personal assistant.
May God bless you my बच्चा।
Thank you, thank you.
किन यसरी रुन थालेको, के भयो? बताइदिनुहोस्, आज जनता जान्न चाहन्छन्।
क्या हुआ तुम्हें, के क्यों बात नहीं कर रहे हो भन्ने एउटा मिम थियो तर
किन यस्ता चुपचाप, किन यस्ता चुपचाप बसेको?
यस्तो
क्यों लिए? मेरो यत्तिको इच्छा। यत्रो धेरै उतिखेर नि मान्छेहरूले वास्तै गर्दैनन् यार, के गरौँ म? मेरो क्वेसनको कुनै रेस्पोन्स नआएपछि म पीडित भएँ।
ए मैं हूँ या कोई और है मेरी तरह।
कैसे कैसे जाउँ न
कसलाई देखाउनु
तँलाई ल न। के भयो, किन यसरी टोलाएको?
मुझे घर जाना है।
क्यों?
कस्तो कस्तो 11 बजे सुटिङ सुरु हुन्छ भनेर 3 बजीसम्म पनि फर्स्ट सुट पनि सुरु भयो।
हामीले आज
धन्न म 2:30 बजे आएँ, 3 बजिसक्यो। मुझे घर जाना है प्लिज। त्यो बाटो रास्ता दिखा दो मेरे।
मेरे को जान दो, मेरे को जान दो, मुझे घर जाना है, मुझे घर जाना है।
त्यति क्रप पनि नगर्नु, नाकैमा ल्याएर जोड्नु यार, के गरेको होला फेरि।
लौ नाक जोडी छैन के यार। यो पोछा लाउने काम मलाई नै अनि हुन्थ्यो भन्ने जस्तो भइरहेछ।
ये कि मेरे को शूज देखना है, वो पनि भिडियो में। हाम्रो क्युट बाबा।
को भुवन बाम हो कि को?
भुवन बाम जस्तै देखिने हाम्रो निश्चल अर्याल भाइको।
भुवन बामको जस्तै स्माइल छ।
कपाल पर्फर्मेन्स छ अमरेन्द्र यादव।
हाइट हेऱ्यो भने त कसरी भुवन बाम भन्दैन, तर अनुहार मात्रै देखायो भने त भुवन बाम है।
साह्रै सेल्फी खिच्ने को हो? जेलभित्र सेल्फी खिच्ने को हो?
गलत सन्देश देखा पर्छ, यो चाहिँ डिलिट गर्नु।
जेलमा। जेलमा। विशाल दाई, तपाईँ त जेलमा जस्तै देखिनु भएको छ। हेलो।
बिचरा। ए, कोही देखे देखे जस्तो लाग्छ को? कर्मा भन्ने को हो र? बात पाएपछि पिओडी हो नि त। कर्मा कति पिओडी हुने हो र? अब न, अब त नहो, खालि पिओडी हुँदा हुँदै।
पिओडी भएर फेरि आउटै हुने हो।
जेपी दाईलाई मिस गरेर आएको हामी त आज।
एक हप्ता नआएको त।
पत्याउनु भएन हो कि तपाईँले बजाएको मिस गरेर आएको हो क्या खासमा? म्युजिक हो त्यस्तो।
म पनि तिनीहरूलाई मिस गरेर सधैँ आउँछु।
दाइ, बिग फ्यान, बिग फ्यान। पत्याउनु भयो दाइ, पत्याउनु भयो। बिग फ्यान यत्तिकै।
भनेको पत्याइदिएर।
तिम्रो घर पश्चिम हो?
ए धन।
के बोल्नु कुरो भन्नु।
निश्चल दाइ।
हजुर।
Big fan.
Thank you so much, तपाईँहरूकै माया हो है।
पत्याउनु भयो।
म त पत्याइदिन्छु, म त ऊ अहिले त्यहाँ जसले भने पनि पत्याइदिन्छु, म त फ्यान त।
तर साँच्चै हो।
म त झ्याप झ्याप फ्यान भने।
अनि मिस गरेको थियौँ, देख्न पायो ल।
खुसी लाग्यो। प्लिज, उहाँ पनि फ्यान हुँदो रहेछ, फोकस।
ए अँ, फ्यान, ल फ्यान मोमेन्ट।
ओहो, यो त यस्तो सौभाग्य होला चसै।
नमस्ते, हजुरको नाम, ब्लगको नाम भन्नु, म भन्नु।
अमृता गिरी 11।
ल, अमृता गिरी ब्लगलाई सबजनाले सब्सक्राइब गर्नु होला। उहाँ जहिले पनि आउनुहुन्छ, हाम्रो ब्लग खिच्नुहुन्छ, यहाँ कमेडी च्याम्पियनको न्यू अपडेटहरू दिनुहुन्छ होइन।
हो।
अनि यस्तै अब रमाइलो गर्दै गर्नु होला, सबजना मिलेर सपोर्ट गर्नु होला। उहाँहरू दुईजना दिदी बहिनी सँगै हुनुहुन्छ।
ए।
म उहाँको गर्लफ्रेन्ड हो।
ए साँच्ची हो, ब्युटिफुल ल।
के बोल न, के बोल, बोल्दै बोल्दै के बोल्दै।
हाम्रो चाहिँ लाइक इन्गेजमेन्ट चाहिँ गरिसकेको हो।
ए हो, ल कस्तो राम्रो जोडी।
अरू सब थोक भइसक्यो, बिहे हुनु मात्र।
ल ल।
हरायो होइन, अर्को किनिदिनुहुन्छ?
किनिदिनु पऱ्यो अब ल।
चाँडै। बोट होइन, बोटको पैसा किनभने बुढी त जिन्दगीभर चाहियो नि।
ओ।
च्याम्पियन हुन्छ हुँदैन त थाहा छैन। यति भनेपछि अब ढुक्कै हो है।
ल ल, छिटो त्यो मेरो भ्लगमा, मेरो पनि भ्लग चाहिँ मैले बिर्सेछु क्या।
अँ, तपाईँ त।
कस्तो म त बिर्सिदिन्छु।
म
भए भए लाउँदै राम्रो देखिरहेको।
हो, नराम्रो सोचेर तर्सिनुहुन्न है।
अब चाहिँ हाम्रो सेकेन्ड सुट सुरु हुन्छ।
कोही देखे देखे जस्तो लाग्छ तपाईँहरूलाई, को हो तपाईँहरू?
तपाईँहरूलाई हामीले कतै देखेको हो?
चिनेको जस्तो।
देखेको ल।
को हो? कहीँ देखेको जस्तो। अस्ति के नाम थियो अरे?
तिम्रो नाम के अरे?
अस्तिकोमा क्या?
अघि त्यस्तै त भन्यो नि, गुड गऱ्यो अनि चाहिँ ह्यान्डसेक गऱ्यो होइन, अनि भन्यो,
ए साँच्चीकै, तर
तर हामीले चिन्छौँ है।
कस्तो थाहा नभएको त तिम्रो नाम वीरेन भन्ने? यत्रो पर्फर्म गरेर पनि नचिन्ने यार।
नै, म त जान्छु।
अँ।